एउटा तपाईँको चाहिँ कार्यक्रमको हेडलाइनमा चाहिँ एउटा तपाईँको अभिव्यक्ति उहाँले भन्नुभएको छ, ए सुन्न मिल्छ म सुनाउन चाहन्छु। त्यही भएर मैले यो कुरा उहाँसँग गर्न नकोर्न खोजेको। उहाँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि यो यस्तो खालको कुरा छ, एकछिन सुन्नु है, मिल्छ भने म हजुरलाई सुनाउन चाहन्छु।
जुत्तादेखि टोपीसम्म फ्रीमा लिएर टीका र माला लगाउन लगाएर दक्षिणा लिएर खुट्टा ढोगाएर पिठ्यौमा बोकाएर घर पुर्याउने चलन चलाउने जति बाठो मानिस आजसम्म मैले भेटेको छैन।
इतिहास 42 घन्टा नकट्दै उहाँ जेल जान संयुक्त होइन नि त, जेल त कसैले जान्छ सोचेकै थिएन, घटना होला, अनुसन्धानमा पर्नु होला, फसिनु भएको छ, मुसिनु भएको छ भन्ने कुरा थियो। तर जेल नै मुद्दा सुद्धा यहाँ तपाईँको मैले स्पष्ट लेखेको छु, तपाईँको चाहिँ यति असोज 4 गतेसम्म यति खतरा, विवाद, चेतना, विरोध, पुरानो त्रुटिहरूलाई तपाईँको बाहिर सार्वजनिक, जस्तै उहाँको अहिले वैवाहिक जीवन पनि के जस्तै तपाईँको चाहिँ पूर्व पत्नीबाट अमेरिकाबाट के कुराहरू नमिलेको, यसलाई जेलै लानुपर्छ भन्ने पनि थिएन कि तपाईँको एउटा कार्यालयभित्र गएर एउटा अपहरण शैलीमा उहाँलाई लिएर गएर रातको समयमा डाइरेक्ट चितवनसम्म पुऱ्याइयो होइन। तर रवि दाइ त एउटा प्रतिष्ठित व्यक्ति हो नि त। लागि मैले पहिले भनेको छु 40 दिन मृत्युको कष्ट समय छ, अझै उहाँको लागि 36देखि लिएर 37 दिन मृत्युतुल्य कष्टकै समय रहनेछ। एकदम विरोध भर्सना चर्चाको समय उहाँको लागि टाइमिङमा चलिरहेछ र यो लफडा उहाँको लागि 7-8 महिनासम्म चाहिँ एकदम चलि नै रहन्छ, पर बस्दा हुन्छ। अबको 7 दिनपछि उहाँको जीवनमा सूर्य भन्ने कुरा चल्दैछ, सूर्यले उहाँलाई उजागर भावमा लिएर जान्छ र उहाँको 10देखि लिएर 18 दिनसम्म चाहिँ जेल जीवन पर्न सक्ने अवस्था देख्न सकिन्छ। 7-8 दिनमा पनि उहाँ छुटिन सक्नुहुन्छ। मान्छेलाई बोलेको पनि थाहा हुँदैन, त्यो डिप्रेसनको शिकार हो होइन। त्यो खालको एउटा कन्डिसन देखेको हो ग्रहबाट हेर्दाखेरि। हुनसक्छ उहाँलाई कसैले मारेको हो, उहाँले मैले उहाँको त आत्महत्या कन्डिसन तपाईँलाई आफै भनिरहेको छु, उहाँको आत्महत्या भएको कन्डिसन धेरै देखिन्छ होइन। कमल पौडेल भन्ने एकजना ज्योतिष हुनुहुन्छ, ज्योतिषीजी हुनुहुन्छ होइन, उहाँ मेरो विपक्षमा पूर्णकालीन रूपमा लागिरहनु भएको छ र उहाँ एकदम सतर्क भएर अगाडि बढ्नु आवश्यक छ। उहाँले चाहिँ मलाई यो फेक आइडीबाट चाहिँ तपाईँको चाहिँ 8-9वटा फेक आइडी बनाएर तपाईँको चाहिँ यो भिडियोहरू, नेगेटिभ भिडियोहरू बनाएर हालिदिने भएर बस्दिन्छ। नेपाली दाजुभाइ दिदीबहिनी भनेर दुई हात जोडेको, मलाई पनि अफवाह फैलायो, यसले तपाईँको त्रास फैलायो भनेर म पनि जेल जीवन 13 दिन बसेर आएँ। मैले देखेको कुरामा उहाँको जीवन जित तपाईँको हो दाइ, तपाईँ आत्तिनु पर्दैन, पक्का तपाईँले जित्नुहुन्छ। समय 14 दिन खराब छ, 14 दिन तपाईँले दुःख पाउनुहुन्छ, मृत्यु तुल्य नै कष्ट पाउनुहुन्छ।
स्वागत छ तपाईँलाई ओएसनेपालमा।
नमस्ते, धन्यवाद।
के छ पछिल्लो समय, कतिको अपडेट हुनुहुन्छ रबि लामिछानेको विषयमा लिएर?
अब अहिलेको समय म त्यस्तो धेरै त नभनौँ, तर चासोको विषय छ, देशव्यापी रूपमै तपाईँको त्यो कुराहरू उठिरहेको कारणले गर्दाखेरि चाहिँ अलिकति चासोको विषय रहेको छ। र मैले धेरै महिना अगाडि मैले हजुरलाई भने नि, चर्चित व्यक्तित्वहरूको चाहिँ देशको बारेमा हेर्दै जाने क्रममा रवि दाईको पनि मैले त्यो कुराहरू देखेको थिएँ। तर अलिकति मैले पछि अपडेट गराएँ, जब म भूकम्पको समय थियो, अलिकति म विवादमा थिएँ भूकम्पको समयपछि, अनि मैले भविष्यवाणी गर्न खासै उचित सोचिनँ र मैले फेसबुकमा स्टेटस हाल्ने बित्तिकै लगभग 42 घन्टापछि लेखे जस्तै भयो। दुःख लागिरहेछ, एउटा देशको सबैले मानेको, सबैले विश्वास गरेको एउटा चर्चित पत्रकार दाई रबि लामिछानेजी चाहिँ त्यस्तो खालको एउटा वज्रपात पर्नु, त्यो एउटा घटनाले गर्दाखेरि अलिकति दुखित छु। हजुर।
ओके, जस्तो कि तपाईँले चाहिँ लेख्नु भएको स्ट्याटस चाहिँ 40 दिनभित्र चाहिँ उहाँलाई केही नराम्रो हुन्छ भनेर भन्नुभएको थियो, तर तपाईँले लेखेको स्ट्याटस चाहिँ 3 दिन नबित्दै उहाँको जीवनमा चाहिँ एकदम वज्रपात हुन पुग्यो। तपाईँले चाहिँ कसरी देख्नुभयो उहाँको भविष्य यस्तो हुन्छ है भनेर?
अब मैले लगभग धेरै देशको बारेमा, समसामयिक विषयवस्तु, राजनीतिकतर्फ हरेक चिजमा म एउटा इन्ट्रेस्टको पाटो मान्छे हो है। म चाहिँ कतै मैले मिडियाले भन्नुहुन्छ सोसियल मिडियामा सबभन्दा बढी एक्टिभ रहने भनेको म यो लाग्छ। म हर दिन लाइभ आइरहेको हुन्छु, हर दिन देशको बारेमा, विदेशको बारेमा सबै चिजमा म चासो राख्छु क्या। तर मेरो फेस ट्रेनिङको पार्ट हो, मलाई न चिना चाहिन्छ, न जन्मेको समय चाहिन्छ, न जन्मेको मिति चाहिन्छ, केही पनि चाहिँदैन। म मात्र अनुहार हेर्ने बित्तिकै सबै कुरा जान्ने एउटा क्षमता राख्छु। त्यो कारणले उहाँको फोटो जुन मैले हेर्ने क्रममा चाहिँ त्यो कुरा जाने, मैले देखेँ, त्यस्तो खालको कुरा देखेँ। अब उहाँको वज्रपातै पर्छ जस्तो तपाईँको चाहिँ मैले आफ्नो एउटा यो चाहिँ लेखेको पनि छ, हजुरले पढि पनि रहनु भएको, कतै थाहा पनि छ होला, कतै थाहा नहुनु पनि सक्छ। मैले तपाईँको चाहिँ एउटा यहाँ लेखेको छु, अब यो देखाउन मिल्छ भने एकचोटि जुम गरेर देखाइदिनु होला यदि पोसिबिलिटी छ भने। यो चाहिँ मैले यहाँ लेखेको छु, जिन्दगीको सबभन्दा नराम्रो समय भनेको छु मैले, जिन्दगीको सबभन्दा नराम्रो समय, वज्रपात भनेको छुइनँ मैले चाहिँ उहाँको लागि यो जिन्दगीको नराम्रो समय बन्नेछ भन्दाखेरि चाहिँ त्यो कुरा चाहिँ उहाँको जीवनमा हुन गयो। त्यो मैले नसोचेको अकाल्पनिक घटना उहाँको जीवनमा चाहिँ एउटा घट्न गएको छ। र मैले चाहिँ उहाँलाई चाहिँ यसरी फेसबुकमा स्ट्याटस लेख्ने मेरो चाहना चाहिँ थिएन। मैले उहाँलाई धेरैचोटि उहाँको फेसबुक एकाउन्टमा चाहिँ जुन 5 लाखभन्दा बढी उहाँको जुन फलो छ त्यहाँ मैले दाई नमस्ते, हेलो दाई, हेलो भनी लेखेँ। उहाँको रेस्पोन्स आएन। अनि मैले तपाईँको चाहिँ उहाँको सिस्टममा कल गरेँ, उहाँले डाइरेक्ट फोन दिन मिल्दैन भन्ने जस्तो कुराहरू गर्नुभयो। अनि त्यही भएर मैले चाहिँ के सोचेँ भने अब यो मैले पक्कै आफ्नो फेसबुकमा हालेँ भने धेरै सेयर हुन्छ र उहाँसम्म पुग्छ भनेर मैले चाहिँ उहाँलाई के समय लेखेँ भने आजको दिनको 11 बजेर 58 मिनट पछिको समय तपाईँको लागि जिन्दगीको नराम्रो समय छ, मुद्दा मामिला झमेला जेल नेल सब कुरा लेखेको थिएँ। अब त्यो चिजहरू अहिले भइरहेको छ, दुखित छु। र एउटा भनौँ न देशको सबै हुनार व्यक्तित्व त्यो खालको घटना घट्दाखेरि मन दुखिरहेछ। हजुर
ओके, जस्तो कि पछिल्लो समय चाहिँ सामाजिक सञ्जालहरूमा चाहिँ अर्जुन छेत्रीको माग चाहिँ बढ्दो रहेको छ। यसरी रवि लामिछानेको विषयलाई लिएर पनि अर्जुन क्षेत्री चाहिँ ल मिडियामा आउन पर्यो भन्ने हिसाबले चाहिँ आज हामीले तपाईँलाई निम्त्याएका हौँ। तर पनि अर्जुनजी यसरी अर्काको विषयमा भनौँ न जनचासो लिनु त अलिकति उचित देखिनुहुन्छ?
होइन, यस्तो हो, अब मेरो प्रोफेसन नै एउटा तपाईँको चाहिँ फेसिलिटेटर भएको कारणले गर्दाखेरि होइन, किनकि मैले आफ्नो पेसालाई अर्जुन क्षेत्री सही भन्ने कुरा कसरी देखाउने त? मैले आफ्नो अफिसमा जो जति आयो उसको मात्रै हेर्न हुँदैन। देशका केही चर्चित व्यक्तित्व, राजनीतिज्ञ, देशको अवस्था, भौगोलिक अवस्था, वातावरण सम्बन्धी कुरा सबै कुरालाई मैले निगालेर हेर्नुपर्ने हुन्छ क्या। त्यो हेर्ने क्रममा म अनुसन्धान गर्छु, अनुसन्धानले कुरा बताउँछ, मनमा मेरो पाप छैन, सिधा बोल्नुपर्छ, ठ्याक्कै लेखिदिइहाल्छु, भनिदिइहाल्छु। मलाई लाग्दैन त्यो कोही मान्छेलाई खतरा आउँदैछ होसियार भएर बस्नु भनेको नराम्रो होइन, मात्र उहाँलाई सतर्क गराउन खोजेको, अरू केही पनि होइन।
ओके, जस्तो कि तपाईँले चाहिँ स्ट्याटस चाहिँ पुडा सैनिकको मृत्युपछि चाहिँ लेख्नु भएको छ, तर कतिले चाहिँ यो ठ्याक्कै मिल्न गएको मात्रै हो भन्ने जस्तो कुरा पनि बाहिर आइरहेको छ, यो चाहिँ खासमा के हो?
हजुर, अब यस्तो हो, अब उहाँमा पुरा सैनिकको हत्या भइसकेपछि आशंका थियो है। जस्तै मैले यो मेरो पोस्ट लेखेको लगभग 42 घन्टापछि पुरा सैनिकजीको एउटा भिडियो बाहिर आयो है। म थाहा छैन त्यो कुरा, कसैले पनि त्यो सोचेको पनि थिएन, अकल्पनीय भिडियो बाहिर आएको छ र त्यो भिडियोभित्र चाहिँ रवि लामिछानेजीको कारणले गर्दाखेरि मैले आत्मा गरेको, हत्या गरेको हो भनेर चाहिँ पुरा सैनिकजीले भन्नुभएको छ भनेपछि पक्कै मैले त्यो हेरेर त भने होइन। उहाँलाई मैले यहाँ के लाइन, मेरो तपाईँको चाहिँ के पावरफुल लाइन छ भन्दाखेरि तपाईँलाई दाइ जिन्दगीकै सबभन्दा नराम्रो समय चल्दैछ है, मुद्दा मामिला जेल नेल। अनि तपाईँको मैले लेखेको इतिहास 42 घन्टा नकट्दै उहाँ जेल जान संयुक्त होइन नि त, जेल त कसैले जान्छ सोचेकै थिएन, घटना होला, अनुसन्धान पर्नु होला, फसिनु भएको छ, मुसिनु भएको छ भन्ने कुरा थियो। तर जेल नेल मुद्दा सुद्धा यहाँ तपाईँको मैले स्पष्ट लेखेको छु, तपाईँको चाहिँ यति असोज 4 गतेसम्म यति खतरा, विवाद, चेतना, विरोध, पुरानो त्रुटिहरूलाई तपाईँको बाहिर सार्वजनिक, जस्तै उहाँको अहिले वैवाहिक जीवन पनि के जस्तै तपाईँको चाहिँ पूर्व पत्नीबाट अमेरिकाबाट के कुराहरू नमिलेको, जस्तै तपाईँको पुरा सैनिकजीको उहाँसँगको केटीसँगै सम्बन्ध रहेको पनि कुराहरू मिडियामा खुल्न आइरहेको छ नि त। भनेपछि यो कुरा धेरै कुराहरू यहाँ तपाईँको मैले लेखेको कुरामा लगभग 95% भन्दा बढी कुराहरू मेल खान गएको छ। यो चाहिँ संजोग होइन, यो चाहिँ स्टडी हो, अध्ययन हो, अध्ययनले मात्रै यो कुरा भन्न सक्छ। र मेरो यो पोस्ट फेसबुकबाट मात्रै तपाईँको 5 लाखभन्दा बढीले हेर्नु भएको छ, पोस्ट रिच गर्नुभएको छ र 500 भन्दा बढी यो सेयर भएको छ र धेरैले मलाई कमेन्ट गर्नुभएको छ, सोध्नु भएको छ, तपाईँले चाहिँ फेरि पनि आफूलाई पूर्ण साबित गरिसक्नु भएको छ कि अर्जुन क्षेत्री एउटा लायकको मान्छे भन्नुभएको छ, यसैमा गर्व छ। त्यही हो मेन कुरा चाहिँ तपाईँको त्यो हो।
ओके, तपाईँको अध्ययनले चाहिँ के देखाउँछ, रवि लामिछाने साँच्चीकै दोषी होलान् कि निर्दोषी छन्?
अब मैले भनिहालेँ समय नराम्रो छ, मैले भनेको हो भने चाहिँ के हो भने एउटा नराम्रो ग्रहको प्रभाव पर्दाखेरि मान्छेको जीवनमा नराम्रो प्रभाव चल्छ नि, त्यही भएर उहाँको जीवनमा त्यस्तो नराम्रो भन्न मिल्दैन, उहाँ दोषी नै म भन्न सक्ने अवस्थामा छैन। उहाँको समय नराम्रो हो, समय असोज 4 गतेसम्म नराम्रो छ, 4 गतिभित्र उहाँको जीवनमा जे पनि हुनसक्छ। र अबको मैले देखेको एउटा उहाँको पाटोबाट एउटा देशको ग्रहसँग चाहिँ के मिल्न गएको छ भन्दाखेरि रवि भनेको सूर्य हो होइन, रवि भनेको सूर्य हो, सूर्य भनेको सबभन्दा ज्योतिषशास्त्रकै पनि सबभन्दा पावरफुल ग्रह हो। र तपाईँको चाहिँ यो कारणले, रविको कारणले कुनै ठुलो राजनीतिक परिवर्तन आउन सक्ने, ठुल्ठुला नेताहरू तपाईँको चाहिँ जेल चलान हुन सक्ने अवस्था पनि मैले देखिरहेको छु यो अब कन्डिसनमा, अवस्थामा। र तपाईँको चाहिँ यसले केही ठुलो राजनीतिक परिवर्तन ल्याउन सक्ने, रविजीको न्युजहरू अब अन्तर्राष्ट्रिय मिडियामा छाउन सक्ने, अन्तर्राष्ट्रिय मिडियामा रविजीको नामहरू आउने, उहाँको लागि यो अभिशाप नभनौँ, उहाँको लागि यो भाग्यशाली समय हो, किनकि अब रविले राजगद्दी पाउँछ क्या, अब रविको चर्चा परिचर्चा चुमिन्छ र रविको लागि यो अभिश्राप होइन, यो दुःखको खबर होइन, यो एउटा अवसर हो। उहाँ भनेको हिरा हो, हिरा जति चलाए यति नै हिरा चम्किन्छ र उहाँको लागि चाहिँ उहाँले मन नदुखाइकन बस्दा हुन्छ, ढुक्क भएर बस्दा हुन्छ। अबको 7 दिनपछि उहाँको जीवनमा सूर्य भन्ने ग्रह चल्दैछ, सूर्यले उहाँलाई उजागर भावमा लिएर जान्छ र उहाँको 10 देखि लिएर 18 दिनसम्म चाहिँ उहाँ जेल जीवन पर्न सक्ने अवस्था देख्न सकिन्छ। 7-8 दिनमा पनि उहाँ छुटिन सक्नुहुन्छ, नसक्ने चाहिँ होइन। तर त्यसपछि चाहिँ उहाँको लाइफ एकदम राम्रो रहन्छ। तर असोज 4 गतेसम्म अलिकति विवादमा, त्रुटिमा, शङ्कामा नेपाली मिडियाहरू तात्ति नै रहन्छ उहाँको बारेमा। तर त्यसपछि चाहिँ उहाँको समय एकदम प्रबल नै चल्छ र अन्तर्राष्ट्रिय मिडियामासम्म उहाँ तहलका पिट्नुहुन्छ र पुनः एकचोटि फेरि जय रवि भन्ने नारा चल्छ।
ओके, उसो भए शालिग्राम पुडा सैनीको चाहिँ हत्या हो कि आत्महत्या हो?
अब मैले ठ्याक्कै म कुनै वकिल होइन, अनुसन्धानकर्ता होइन, म पुलिस होइन, निकाय होइन, मैले यही नै हो भनेर भन्न मिल्दैन होइन।
तपाईँको ज्योतिषशास्त्रले के?
हाम्रो स्टडी उहाँको मैले फेस रिडिङ गर्ने क्रममा देखेँ, मैले एउटा फेस फोटो हेरेर भन्ने मान्छे हो, त्यही भएर उहाँको फोटोले के बतायो भन्दाखेरि उहाँ एकदम डिप्रेस हुनुहुन्थ्यो है। उहाँको लाइफमा सूर्य एकदम निच छ, राहुको गरेर दृष्टि परेको छ। जब मान्छेको लाइफमा सूर्य हुन्छ तब मान्छेलाई प्रेम सम्बन्धी डिस्टर्ब प्रब्लमहरू, डिप्रेसन सम्बन्धी समस्याहरू र आफूभित्र मान्छे आफै हराउँछ क्या। जब मान्छे आफूभित्र आफै कन्फ्युजन हुन्छ नि, तब उसले जे पनि गर्न सक्छ, उसको सुसाइड पनि हुनसक्छ। कसैले उहाँ तपाईँको चाहिँ डिप्रेस टाइम छ, मङ्गलको टाइम चलेछ, तपाईँको हत्याको प्रयास, झुटा मुद्दा मामिला, तपाईँका चाहिँ ठुलो तपाईँको चाहिँ षड्यन्त्र, ठगयोग पनि देखेको छ, फसाएको हुनसक्छ। तर यही नै भन्न सकिन्न। जस प्रोबायोटिक कुरा हामीले गर्ने हो, सम्भावनाको कुरा गर्ने, सम्भावना हेर्दाखेरि चाहिँ मैले देखे अनुसार चाहिँ आत्महत्याको सम्भावना म बढी देख्छु, आफैले मरे जस्तो लाग्छ मलाई चाहिँ। त्यो अध्ययनले भन्दा स्टडिज 85% चाहिँ उहाँले आत्महत्या गरेकै मरेको देखिन्छ र बाँकी भनेको चाहिँ तपाईँको चाहिँ 15% भनेको चाहिँ मरेको हुन सक्ने कन्डिसन छ।
ओके, अब सिधा कुरा जनतासँग चाहिँ कसरी अगाडि बढ्ला?
अब सिधा कुरा जनतासँग कार्यक्रम केही समयको लागि अवरोध हुन सक्छ होइन, किनकि त्यो मङ्गलको टाइमिङ छ, मङ्गलसँग र रविको र राहुको कन्डिसन चलिरहेको छ। त्यही भएर उहाँको 5-6 महिनाको लागि, 2-3 महिनाको लागि कार्यक्रम बन्द हुन सक्छ। कार्यक्रममा के अवरोध समस्याहरू उहाँको जीवनमा आउन सक्छ र यो घटना मैले भने उहाँको लागि अवसर हो, सफलताको एउटा बाटो हो। आत्तिनु पऱ्यो नि, तर 40 दिन चाहिँ एकदम डराएरै बस्नुपर्छ। 40 दिनमा एकदम भयभीत हुनुपर्ने अवस्था नै छ। र यो काण्डबाट केही व्यक्तिको निधन हुन सक्ने, केही व्यक्तिहरू मर्न सक्ने खालको कन्डिसन पनि मैले देखिरहेको छु। मैले हिजो बेलुका एउटा पोस्ट मैले जाहेर गरेको थिएँ आफ्नै फेसबुक पेजबाट। म हरेक कुरा चाहिँ विश्लेषण गर्ने एउटा व्यक्तित्व भएको कारणले गर्दाखेरि चाहिँ मैले हिजो भर्खर तपाईँको चाहिँ एउटा पोस्टमा तपाईँको चाहिँ के लेखेको छु भन्दाखेरि चाहिँ उहाँको लागि मैले पहिले भनेको छु 40 दिन मृत्युको कष्ट समय छ, अझै उहाँको लागि 36देखि लिएर 37 दिन मृत्युतुल्य कष्टकै समय रहनेछ। एकदम विरोध भर्सना चर्चाको समय उहाँको लागि टाइमिङमा चलिरहेछ र यो लफडा उहाँको लागि 7-8 महिनासम्म चाहिँ एकदम चलि नै रहन्छ। मिडिया नतात्ते पनि तात्ते पनि 7 महिना पछि मात्रै उहाँको चाहिँ तपाईँको चाहिँ चल्छ। र उहाँको लाइफमा के छ भन्दाखेरि सिरीमा गएर सूर्य र पितृको कृपा भएको कारणले गर्दाखेरि चाहिँ रविजीको जित्ने सम्भावना एकदम प्रबल छ। उहाँको जित पक्का नै भन्दा पनि कुनै फरक पर्दैन, आत्तिनुपर्ने अवस्था केही पनि छैन। समग्र जीवन उहाँको लागि राम्रो छ। त्यही कुनै पुरानो त्रुटि गल्तीहरू मिडियामा फेरि छाउन सक्ने योग देख्न सकिन्छ र असोज 9 गतेसम्म तपाईँको चाहिँ पूर्णकालीन रूपमा मिडिया तातिन्छ। त्यसपछि यो घटना आफै सेलाउँदै जान्छ र समग्र उहाँबाट उहाँले मुक्ति पाउन सक्नुहुन्छ।
ओके, तपाईँले रबि लामिछानेको विषयमा त धेरै कुरा बोलिसक्नु भएको छ, अहिले पनि भन्नुभयो। अब आउने दिनहरूमा चाहिँ रबि लामिछानेको जीवन चाहिँ कसरी अगाडि बढ्ला?
अब यस्तो छ, अब कतिलाई मैले यसरी रवि दाईको बारेमा भनिरहँदाखेरि नराम्रो पनि लाग्न सक्छ होइन। म कुनै आफूलाई नास्तिर जमक्ष पल्टेर कुनै ठुलो व्यक्तित्व पल्टेर भनेको होइन, आफूसँग भएको अध्ययन क्षमता र खतरालाई मैले दर्शाउन मात्रै खोजेको हो, यसलाई कसैले अन्यथा नलिदिनु होला। अब उहाँको जीवन सबल छ, प्रबल छ, राजगद्दी योगमा जन्मिनु भएको छ, सुरवीर हुनुहुन्छ, अलिक घमण्डी हुनुहुन्छ क्या उहाँ, अलिकति घमण्ड चाहिँ उहाँले सुधार्नुपर्छ, आफ्नै मात्रै विचार हुनुपर्ने, मेरै 100 टक्का हुनुपर्छ भन्ने चाहिँ उहाँको सिद्धान्त छ। तहको व्यवहारलाई चाहिँ उहाँले अलिकति कम गर्दै गर्दै मनको विचारलाई तपाईँको चल्दै चल्दै अगाडि बढ्न सक्नुभयो भने चाहिँ उहाँको भविष्य धेरै नै राम्रो हुन्छ। र तँलाई म सानो कुरा पनि यो भिडियो क्लिपमा जोड्न चाहेँ। जस्तै मैले रविजीको बारेमा जस्तै हजुरले अघि प्रश्न मलाई गर्नुभयो, पुरासैनीको हत्यापछि तपाईँले भविष्यवाणी गर्नुभयो, त्योभन्दा अगाडि किन गर्नु भएन तपाईँले मलाई भन्नुभयो नि। खासमा मैले तपाईँको एउटा भूकम्पको भविष्यवाणी गर्ने क्रममा उहाँले लगभग उहाँको सिधा कुरा जनता मार्फत कार्यक्रमबाट उहाँले मलाई जुन 5 मा चाहिँ एउटा तपाईँको चाहिँ कार्यक्रमको हेडलाइनमा चाहिँ एउटा तपाईँको अभिव्यक्ति उहाँले भन्नुभएको छ, ए सुन्न मिल्छ म सुनाउन चाहन्छु। त्यही भएर मैले यो कुरा उहाँसँग गर्न खोजेको। उहाँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि यो यस्तो खालको कुरा छ, एकछिन सुन्नु है, मिल्छ भने म हजुरलाई सुनाउन चाहन्छु।
जुत्तादेखि टोपीसम्म फ्रीमा लिएर टीका र माला लगाउन लगाएर दक्षिणा लिएर खुट्टा ढोगाएर पिठ्यौमा बोकाएर घर पुर्याउने चलन चलाउने जति बाठो मानिस आजसम्म मैले भेटेको छैन। सायद यो चलन यस्तो थिएन, बिस्तारै यसमा विकृति आयो र पापको डर देखाएर मान्छे लुट्न सुरु गरियो। ठिक त्यस्तै विकृति फैलाउने रिहर्सल गर्दैछन् अचेलका बाबा र माता पिताहरू। ग्रह दशाबारे जानकारी दिने, केही पूर्व तयारीका लागि सचेत गर्ने।
अब उहाँले चाहिँ यो खालको एउटा अब पोजिटिभ भनौँ या नेगेटिभ है, ठगीहरू भयो होला यो क्षेत्रमा, तर उहाँलाई चाहिँ मैले यो भिडियो हेरिसकेपछि उहाँलाई विश्वास लाग्दैन रहेछ, उहाँले मातापितालाई ठगेर लुटेर खाने काम बनाउनु भयो भन्ने कुरा पनि गर्नुभयो। त्यही भएर मैले यो आफ्नो पोस्टलाई धेरै अगाडि नहालेको, तर मैले पोस्ट हालेँ, पोस्ट हालेपछि नै अरू प्रपकाण्डहरू मचिएको हो। अब म सही छु भन्ने कुरा त सबैलाई थाहा नै भएको कुरा, मैले भनिरहनु आवश्यक छैन। मेन उहाँको जीवन राम्रो छ, समय उहाँको लागि प्रबल छ। अलिकति भने नि एक हप्ता दुई हप्ता गाह्रो छ, अलिकति बढी नै गाह्रो छ। बाँकी तपाईँको 40 दिनको बाँकी अब त 37 दिन भनेको उहाँको लागि चुनौतीपूर्ण छ, बाँकी ठिक छ।
अब खासमा म विवादमा थिएँ अनि तपाईँको चाहिँ त्यो कारणले गर्दाखेरि मैले बोल्न चाहिनँ होइन। फेरि मैले अब यो भविष्यवाणी गरेर फेरि नराम्रै गाली खाने छ, कति गाली खानु त भन्ने हिसाबमा भयो र उहाँले पनि त्यो एउटा प्रतिव्यक्ति दिनुभयो अनि मेरो म्यासेजको रेस्पोन्स भएन। अनि तिनै कुराले गर्दाखेरि चाहिँ मैले त्यो स्ट्याटसलाई अलिक पछि हालेको मात्रै हो होइन। बाँकी अब अध्ययनले बताएको कुरा, अनुसन्धानले बताएको कुरा मैले छर्लङ्ग देखाइदिएको छु, लेखेको छु। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिड भने जस्तै हो त्यो कुरा, त्यही नै हो। हजुर।
ओके, यदि रबि लामिछाने चाहिँ दोषी हुनुहुँदो रहेछ भने उहाँलाई चाहिँ कस्तो खालको सजाय हुनुपर्ला?
होइन, अब यस्तो हो, मेरो भनाइ यति नै हुन्छ, जहाँ पनि सत्यको जित हुनुपर्छ होइन। म रवि दाईलाई दोषी, पुरासैनलाई दोषी म कसैलाई भन्न चाहन्न, किनकि ठुलो कुरा के हो भने गलत मान्छेले सजाय पाउनु भएन, सत्यको जित हुनुपर्छ। यदि रवि दाई पनि गलत हुनुहुन्छ भने उहाँलाई पनि कानुन बमोजिमको कानुन अनुसारको सजाय उहाँले पनि भागीदारी हुनुपर्छ र यदि पुरासानीको गल्ती छ भने उहाँले पनि त्यो तपाईँको चाहिँ पक्कै कुराहरू उठि नै हाल्छ। तर मात्र जित सत्यको हुनुपर्छ, न रविको न पुरासानीको। जसको सत्यता छ, जसमा केहीसम्म भए हदसम्म भए पनि यथार्थ छ, त्यो कुराको जित हुनुपर्छ जस्तो लाग्छ मलाई।
ओके, पछिल्लो समय चाहिँ रबि लामिछानेको विषयलाई लिएर चाहिँ धेरै आन्दोलनहरू पनि भइरहेको छ, महिला कर्मीहरू पनि धेरै नै आक्रोशित हुनुभएको छ र हिजो पनि चितवनमा बन्द थियो, आज पनि माइती घरमा केही आन्दोलन छ भन्ने कुरा सुन्नमा आएको छ।
हजुर।
यो विषयलाई चाहिँ कसरी लिनु भएको छ? यो गर्नु उचित हो जस्तो लाग्छ तपाईँलाई?
होइन, अब यो अहिले नै आन्दोलन गर्नु त त्यस्तो नराम्रो मलाई लाग्दैन, तर एउटा कुरा के थियो भने रवि दाईलाई जेल लानुपर्छ भन्ने पनि थिएन कि तपाईँको एउटा कार्यालयभित्र गएर एउटा अपहरण शैलीमा उहाँलाई लिएर गएर रातको समयमा डाइरेक्ट चितवनसम्म पुर्याइयो होइन। तर रवि दाई त एउटा प्रतिष्ठित व्यक्ति हो नि त, 5 लाखभन्दा बढीको त उहाँको त फलो छ फेसबुकमा, नेपालको सबभन्दा बढी फलो भएको मान्छे जस्तो लाग्छ मलाई फेसबुक आइडीमा। त्यत्रो एउटा तपाईँको चाहिँ क्रेज भएको मान्छे, जनविश्वासको एउटा व्यक्तित्वलाई त्यो हिसाबबाट लानु आवश्यक थिएन पहिलो कुरा। उहाँलाई बाहिर राखेर पनि अनुसन्धानको कुराहरू चाहिँ हामीले अगाडि बढाउन सक्नुहुन्थ्यो या कानुनविदहरूले चाहिँ त्यो कुरालाई विचार गर्न सक्नुहुन्थ्यो। उहाँलाई भित्रै लगेर घडी चोर्ने, मोबाइल चोर्ने, टेलिफोन चोर्नेसँग सुताउनु पर्ने आवश्यकता थिएन होइन। म पनि त्यसको एउटा भागीदारी भएको छु। मैले पनि एउटा तपाईँको चाहिँ होसियार भएर बस्दिन्छ नेपाली दाजुभाइ दिदीबहिनी भनेर दुई हात जोडेको, मलाई पनि अब्बा फैलायो, यसले तपाईँको त्रास फैलायो भनेर म पनि जेल जीवन 13 दिन बसेर आएँ होइन। मलाई पनि थाहा छ महसुस त्यो भित्रको अवस्था के छ भनेर। त्यही भएर त्यस्तो खालको व्यक्तिलाई त्यो खालको समस्या हुनुहुन्न थियो। गलत नै छ भने त अब के गर्न सकिन्छ र सजाय दिनु नै पर्छ उहाँ। तर जहाँसम्म मेरो अध्ययन अवस्थाले भन्छ, समय उहाँको नराम्रो चलेको हो, ग्रहगतिले उहाँ धोका दिएको हो, उहाँ त्यही भएर वज्रपात परेको, अरू त केही पनि होइन। समय अब 1-2 हप्तामा आफै राम्रो भएर आउँछ, उहाँको सबै कुराहरू आफै टल्दै टल्दै जान्छ र उहाँको जित पक्का नै छ।
ओके, जस्तो कि यो विषयलाई लिएर चाहिँ ठुलो माछाहरू मुछिन्छन् भन्ने कुराहरू पनि बाहिर आइरहेको छ, यसमा चाहिँ तपाईँ के देख्नुहुन्छ?
मैले तपाईँलाई अघि नै सुरुमा भनिसकेँ, मैले अहिलेको अवस्थामा कुनै ठुलो राजनीतिक नेताहरू, ठुलो प्रतिष्ठित व्यक्तित्वहरूलाई चाहिँ जेल जान सक्ने सम्भावना देखिरहेको छु। प्रोबाबिलिटीको कुरा हो नि त, हामी त प्रोबाबिलिटी सम्भावनाको कुरा गर्छौँ होइन। त्यही भएर के छ भने भ्रष्टाचारमा कति तपाईँको चाहिँ पिउनलाई मात्रै हटाउने, कति तपाईँको सरकारी कर्मचारी खर्दा चुपालाई हटाउने, अब अधिकृत पनि छानबिन हुनु पर्यो, न्यायाधीशलाई छानबिन हुनु पर्यो, प्रहरी तपाईँको अनुसन्धान गर्ने अधिकृत मात्रै छानबिन हुनु पर्यो। के हो त सत्य तथ्य घटना? जस्तै त्यहाँ कतिपय कुराहरू मैले सुन्नमा आएको होइन, म त बुझ्दिनँ, तर सुन्नमा आएको तपाईँको भिडियो बाहिर लिक भयो, कुनै मान्छे बोलेको छ भिडियोमा सुनिन्छ, हात देखिन्छ, सिरानी अटोमेटिकली आउँछ। त्यहाँ भिडियो हेर्दाखेरि त्यो भिडियो एडिटिङ गरेर बनाएको हो कि, जस्तै मेरो पनि एउटा कुनै भिडियो एडिटिङ गरेर बनाएको छ क्या। त्यही भएर यो आशंका गर्न सकिन्छ, आशंकाको पाटोहरू हो। तर मेरो प्रोबाबिलिटीले चाहिँ तपाईँको उहाँले आत्महत्या नै गरेको भनेर भन्छ 85%ले चाहिँ होइन। अब त्यो त सत्य के हो झुट के हो समयले बताउने कुरा हो। रिजल्ट भनेको मैले भविष्य भनेको यस्तो हुन्छ उस्तो हुन्छ तर हामीले भन्ने हो, यही नै हो भनेर मैले भन्न मिल्दैन। प्रोबाबिलिटीको कुराकानी गरिरहेको छु, सम्भावनाको कुराकानी गरिरहेको छु। जित उहाँको पक्का छ, म 100% ग्यारेन्टेड छु। बाँकी उहाँको पुरासनीको आत्महत्या हुनसक्छ, त्यो पनि म तपाईँको चाहिँ 85% प्रोबाबिलिटी छ। बाँकी कुराहरू त्यही नै हुन्। हजुर
ओके, तपाईँले चाहिँ ठोक्का गरेर भन्नुभयो ग्यारेन्टी छ उहाँले जित्नुहुन्छ भनेर, तर हाम्रो पछिल्लो समय नेपालको कानुन हेर्दाखेरि त फितलो देखिन्छ। निर्मला हत्याकाण्डको विषयलाई लिनु पर्दाखेरि चाहिँ एक वर्ष नागेर पनि 2-3 महिना भइसकेको छ, अझ पनि हत्यारा त पत्ता लागिसकेको छैन।
हजुर।
तर रबि लामिछानेको विषयलाई चाहिँ कसरी तपाईँ ठोक्कै लिन सक्नुहुन्छ कि उहाँको जित पक्का छ भनेर?
होइन, अब यस्तो छ, एउटा सम्भावना हेर्ने हो, ग्रह गोचरबाट पनि मान्छेको जीवन निर्धारित छ। यो संसारमा आएका प्रत्येक चिजहरूको मृत्यु निश्चित छ। त्यो प्लेन होस्, कपी होस्, कलम हो, मान्छे नै किन हो, यो जीवित शरीर नै किन होस् होइन। यो पृथ्वी भन्ने एउटा खगोल पिण्ड हो। मैले बारम्बार यो कुरा सबैलाई भनिरहेको छु। पृथ्वी भन्ने एउटा खगोल पिण्ड हो। यो संसारमा 3,84,400 किलोमिटर टाढा रहेको चन्द्रमाको शक्तिले समुद्रमा ज्वार भाटा ल्याउँछ भने त्यही चन्द्रमाको शक्तिले हाम्रो यो 70% पानी भएको शरीरमा पनि हामीलाई असर गर्छ होइन। त्यही भएर मान्छेले शक्तिमा बिलिभ गर्नुपर्छ, आस्थामा विश्वास गर्नुपर्छ। नेपाल भन्ने देशै एउटा शक्तिको देश हो, हाम्रो संस्कारको देश हो, संस्कृतिको देश हो, समृद्धिको देश हो। तर यो जगत भूमि नै देवदेवको शक्ति नै शक्तिको भूमि भएकोले हामीले यो कुरामा मान्नुपर्छ होइन। हाम्रो शरीरमा 9 ग्रह 9 पिण्डको प्रभाव हुन्छ। उहाँको पनि त्यही हो, नराम्रो ग्रहहरू आयो, मङ्गल चल्यो, सूर्य गएर निज भावमा गएर बस्यो, मुद्दा मामिला झमेला जेल नेल कुराहरू आए, तपाईँका विभिन्न विवादहरू चर्चाहरू आए। यो भनेको चाहिँ एउटा ग्रहले उहाँ नराम्रो पाटोमा लिएर गएको, मलाई पनि लिएर गएको थियो, तपाईँलाई लान सक्छ। त्यो भएर चाहिँ त्यसलाई म त्यही नै भन्ने बुझ्छु। तर उहाँको अबको 2 हप्तापछिको समय चाहिँ एकदम राम्रो देख्न सकिन्छ र 2 हप्तापछि उहाँको चाहिँ अटोमेटिकली जित हुन्छ। यसमा कुनै पनि नराम्रो कुनै कुरै छैन, उहाँ निर्दोष ठहरिनुहुन्छ र उहाँको 7 महिनासम्म चाहिँ उहाँले दुःख पाउनुहुन्छ, म भनिदिन्छु होइन। 40 दिन चाहिँ एकदम खतरा हो, 40 दिन चाहिँ उहाँ खतराबाट बाहिर निक्लिनुहुन्छ र 7 महिना चाहिँ उहाँको जीवन दुःख सुख चलि नै रहन्छ, बाँकी लाइफ उहाँको ठिक छ।
ओके, जस्तो कि उहाँको विपक्षी साथीहरूले चाहिँ भनिरहनु भएको छ कि रबि लामिछाने नै गलत हो, रबि लामिछानेले गर्दा नै यो भएको हो, नत्र भिडियोमा किन यसरी लाइभ आएर उहाँले भन्नुहुन्थ्यो, शालिग्राम पुडासैनीले मर्ने बेलामा भनेको भिडियो सत्य हुन्छ भन्ने जस्तो कुरा पनि आइरहेको छ र परिवारबाट पनि उहाँको कुराहरू यस्तै आइरहेको थियो, शालिग्रामको परिवारबाट।
अब यस्तो हो, तपाईँको के हो भने डिप्रेस भएपछि मान्छेलाई बोलेको पनि थाहा हुँदैन, त्यो डिप्रेसनको शिकार हो होइन। त्यो खालको एउटा कन्डिसन देखेको हो ग्रहबाट हेर्दाखेरि, हुनसक्छ उहाँलाई कसैले मारेको हो, उहाँले मैले उहाँको त आत्महत्या कन्डिसन भने तपाईँलाई आफै भनिरहेको छु, उहाँको आत्महत्या भएको कन्डिसन धेरै देखिन्छ होइन। जुन व्यक्तिको मृत्यु भएको छ पुडासैनीजीको, उहाँको केतु निच छ, राहु गएर उच्च स्थानमा गएर बसेको छ। राहु भनेको डिप्रेसन हो, केतु भनेको मनमा दोधारता, चिन्ता, डर, त्रास हो। त्यही भएर त्यो खालको कारणले गर्दाखेरि 85% म भनिरहेको छु मैले अघि तपाईँलाई चाहिँ आत्महत्या नै हो, बाँकी 15% तपाईँको चाहिँ कसैले हत्या गरेर हुन्छ, कसैले मारेको हुनसक्छ, त्यो कुरा देखिन्छ, त्यही नै हो कुरा त।
हजुर,
हजुर, त्यस्तो अरू केही पनि छैन। हजुर,
ओके, तपाईँले यसरी रबि लामिछानेको विषयमा स्ट्याटस लेखिरहँदाखेरि केही दिन अगाडि मात्रै भन्नुभएको थियो कि अब चाहिँ ऋषि धमलाको पनि अलिकति भनौँ न दिन चाहिँ अलिकति नराम्रो छ भनेर ठोक्का गरे जस्तै गरी भन्नुभएको थियो, उहाँको चाहिँ तपाईँले भविष्य के देख्नु भएको छ?
ओके, हजुर, होइन, अब उहाँको लागि पनि मैले टाइम नराम्रो भनेको हो, उहाँको पनि समय नराम्रो छ, समय नराम्रो चल्दैछ, उहाँलाई मैले जानकारी गराइसकेको छु, होसियार उहाँ हुनुपर्ने हो, उहाँलाई मैले भनिरहेको छु। अनि यही काण्डमा उहाँ मुछिन सक्नु होला, म भन्न सक्दिनँ नि त, जे पनि सक्छ, ग्रहको खेल हो। उहाँलाई कसैले नराम्रो आरोप लगाइदिएला, ऋषि धमला भनेर यसो भनेर कोही आइदिएला, त्यो उहाँको टाइमिङ नराम्रो, तर म ऋषि धमलाजीलाई यस्तै हुन्छ, ग्यारेन्टेड नै हुनसक्छ भनेर भन्न सक्दिनँ। सम्भावना छ, एकदम प्रोभाबिलिटी छ, एकदम धेरै नै छ, तर होला जहाँसम्म अहिलेसम्म मैले गरेको भए चाहिँ मिल्न गएको छ, त्यही भएर चाहिँ उहाँलाई अलिक सतर्क भएर चाहिँ बस्नुपर्ने अवस्था छ। हजुर, होइन, यस्तो छ, अहिलेसम्म मैले बोलेको कुरा नमिलेको छैन, नमिलाइएको चाहिँ छ, बुझ्नु, नमिलेको छैन, नमिलाइएको छ।
यदि मिलेन भने नेपाली जनताले के गर्लान् तपाईँलाई?
जुन भूकम्पको विषय मैले तपाईँको 17देखि 29सम्म खतरा भनेको थिएँ, खोइ कञ्चनपुर त्यत्रो हावाहुरी गरेर हावाहुरी गयो, मैले भनेको कुरा मिलेकै थियो, खोइ नेपाल जनताले देख्नु भयो नि त्यो कुरा। मैले तपाईँको जेठदेखि लिएर असोजसम्म भूकम्प जान्छ भने साउनमा तपाईँको त्यत्रो भूकम्प धक्काको कसैले देख्नु भयो नि त्यो कुरा, खोइ त किन न्युज देख्नुहुन्न? अर्जुन छेत्रीले भनेको कुरा पुग्यो, धक्का समेत गयो भनेर गलत मात्रै त्यो एउटा मिडियाको त्यो पैसा खाएको कतिको च्यानल प्लानिङ छ। मलाई पनि उहाँ रवि दाई चाहिँ सक्ने प्लानिङ गर्ने मान्छे, मेरो पनि शत्रुहरू छन्, मलाई फिनिस गर्न चाहनेहरू, अरू केही पनि होइन। विशेष गरी यो मिडियाबाट म तपाईँलाई एउटा खुले आम भनिदिन्छु, कमल पौडेल भन्ने एकजना ज्योतिष हुनुहुन्छ, ज्योतिषीजी हुनुहुन्छ होइन, उहाँ मेरो विपक्षमा पूर्णकालीन रूपमा लागिरहनु भएको छ र उहाँ एकदम सतर्क भएर अगाडि बढ्नु आवश्यक छ। उहाँले चाहिँ मलाई यो फेक आइडीबाट चाहिँ तपाईँको चाहिँ 8-9वटा फेक आइडी बनाएर तपाईँको चाहिँ यो भिडियोहरू, नेगेटिभ भिडियोहरू बनाएर हालिदिने, मिडियाको साथीहरूलाई फोन गरेर नराम्रो भनिदिने, यत्रो प्रपोकाण्ड मचाउन गरिदिने, त्यो कुराहरू उहाँको मैले अलिकति ज्यादा हरकत देखिरहेको छु होइन। ठिक छ, उहाँलाई म गएर काम गरेर रिस उठ्छ, म गरेको देख्न सक्नुहुन्न, उहाँलाई भन्ने हो म काम छोडिदिन्छु, तर त्यो अनावश्यक दुःख दिइरहनु भएको छ र उहाँलाई पनि मैले यथार्थ भन्नुपर्ने, यस्तो खालको काम नगर्नुहोस्, केही छ भने मसँग खुलेर आएर भन्नुहोस्, नभए विपक्षमा गरेर कराएर हिम्मत भई अगाडि आएर बोल्ने हो, पछाडि गएर छुरा हानेर केही पनि हुन्न, तपाईँ जे गर्न सक्नुहुन्छ गर्नुहोस् भन्न चाहन्छु, त्यही हो मलाई पनि। हजुर,
ओके, हामी रबि लामिछानेकै विषयमा केन्द्रित हौँ।
ओके
अब सिधा कुरा जनतासँग त केही दिनको लागि स्थगित भएको छ, यदि यो कार्यक्रम फेरि पुनः सञ्चालन भयो भने चाहिँ यो कार्यक्रम चाहिँ कसरी अगाडि बढ्नु पर्ला?
ओके,
किनकि केही दिन अगाडि मात्रै सिधा कुरा जनतासँग पनि केही विवादमा आएको थियो, बोल्ने शैली रबि लामिछानेको भएन भन्ने जस्तो कुरा पनि आइरहेको थियो।
होइन, यस्तो रहेछ के, ओह्राली लागेको हिरणलाई खरायोले पनि खेद्छ, कछुवाले पनि खेद्छ होइन। समय नराम्रो छ, मान्छे घायल छ, केही गर्न नसक्ने अवस्थामा छ, जे पनि हुन्छ। मेरै कुरा गर्नुहोस् न, म एउटा जेल जीवन बस्दाखेरि कति प्रपोकाण्ड रच्छु, खोइ अहिले के छ? छैन नि त। भनेको त्यो घायल सिकारीलाई शिकार गर्ने सिकारी होइन, त्यो हुतियारा हो। यथार्थ भन्नुपर्दाखेरि सक्ने मान्छेले प्रमाण लिएर अगाडि आउने हो, पक्कै पनि दाइले त्यस्तो नराम्रो काम गर्नुभयो भए आज हजारौँ मान्छे तपाईँको चाहिँ नराम्रो एभिडेन्स लिएर आउनुपर्ने हो नि त, लिएर आएको छैन नि त। एउटा मान्छेले भिडियोमा आएर बोलेको आशंका हो, म गरियो भयो भनेर भने हो नि त, पुष्टि त भएको छैन। त्यही पनि अनुसन्धान गर्दा गर्दा भिडियो लिक हुनु नै गलत पाटो दिइसकेको छ। तपाईँको चाहिँ प्रहरी प्रशासन खुकुलो छ भन्ने कुरा प्रष्ट भइसकेको छ। त्यही भएर चाहिँ अब मलाई चाहिँ अब उहाँले त नाम लिनुभयो रबि लामिछानेजी कारणले गर्दा नै मैले आत्महत्या गरेको हो।
तर उहाँले किन तोकेरै भन्नुभएको छ नि।
मैले हजुरलाई भने नि यो कुरा कतिसम्म सत्य हो समयले बताउँछ। मेरो काम भविष्यवाणी गर्ने, उहाँको लागि मैले 40 दिन खतरादेखि मैले खतरा लेखिसकेको छु, नराम्रो नराम्रो लेखिसकेको छु, 2 हप्तापछि राम्रो, 2 हप्तापछि राम्रो पनि लेखिसकेको छु, छुट्नुहुन्छ छुट्नुहुन्छ हुन्छ नि लेखिसकेको छु, र उहाँ धरोटीमा छुट्नुहुन्छ त्यो धरोटी छुट्नुहुन्छ नि लेखिसकेको छु। सबै कुरा उहाँको बारेमा मैले सर लेखिसकेको छु। इच्छुक साथीहरूले मेरो फेसबुकमा गएर मजाले पोस्ट पढ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। योभन्दा बढी मैले बोल्न आवश्यक पनि छैन। र यो घटनाक्रममा मैले एउटा ग्रहगतिको पाटोबाट बोल्ने हो, आफै जान्ने भएर तपाईँको चाहिँ वकिलले बनेर न्यायाधीश बनेर मैले बोल्न मिल्दैन। ठिकै छ अवस्थामा। हजुर
ओके, हामी करिब करिब अन्त्यतिर छौँ। अब घटनाले कस्तो रूप लिएला यो पनि थोरै जानकारी गराइदिनु।
होइन, मैले भने नि अझै 14 दिन त खतरा छ, एकदम ठुलो मान्छे मृत्यु हुनसक्छ, रविको सपोर्टर कोही आत्महत्या हुनसक्छ, आफूले गर्न सक्छन्, उहाँको लागि कोही व्यक्तिहरू मरिदिन सक्छन्, आन्दोलनहरू चर्किन सक्छन्, यहाँ नराम्रो लफडाहरू हुनसक्छ, उहाँको विरुद्ध कोही व्यक्तिहरू आएर बोल्न सक्छन्, नराम्रो एभिडेन्सहरू केही हदसम्म त्रुटिहरू उहाँको पहिला भएका केही त्रुटिहरू पनि बाहिर आउन सक्ने अवस्था छ। तर उहाँ आत्तिनु पर्दैन, 2 हप्ता उहाँको लागि खतरा हो। 2 हप्तापछि उहाँ मजाले निक्लिनुहुन्छ, फुलमाला लाउन म पनि जानेछु उहाँलाई, आनन्द हाम्रो हुन्छ। अब त्यसरी पक्कै पनि उहाँले दाइले के हदसम्म विश्वास गर्नुहुन्छ नि मलाई लाग्छ। जस अध्ययनले बताएको कुरा हो, खोजले बताएको कुरा हो, नराम्रो केही पनि छैन। र उहाँको लागि मैले ग्रहगतिबाट केही गर्नुपर्छ म त्यो गर्न तयार पनि छु। र जहाँसम्म मैले यही भन्न चाहन्छु, म न रबि लामिछाने सरको सपोर्ट लिएरै बोल्न चाहन्छु, न पुरा सैनिकको लिएर जान चाहन्छु। यति मात्रै भन्न चाहन्छु, दाइ सत्यको जित, रवि दाइ सत्यको जित हुन्छ, तपाईँ आत्तिनु पर्दैन, जियो सत्यता निक्लिन्छ। यदि रवि दाइले पनि अन्याय गर्नुभयो उहाँले सजाय पाउनुपर्छ, यदि पुरा सैनिक अन्याय गरायो भने उसले पनि नराम्रो भइ नै हाल्छ।
ओके, अन्तिममा तपाईँको विचारबाट रबि लामिछानेजीलाई विशेष गरी के भन्न चाहनुहुन्छ?
होइन, अब रवि दाई म यति भन्छु, उहाँको समय पक्कै पनि उहाँले एकदम चिन्तामा हुनुहुन्छ होला, पक्कै पनि डिप्रेस हुनुभयो होला, उहाँले जीवनमा अकल्पनीय घटना उहाँको जीवनमा घट्यो होला। तर मैले फेसबुकमा लेखेकै थिएँ, यसो पढेकै थिएँ, उहाँलाई नि माताप्रति पिताप्रति कोहीसँग विश्वास भएन। उहाँलाई मैले आफ्नो फेसबुकबाट पनि 1 महिना अगाडिदेखि उहाँलाई मैले चाहिँ हाई दाई नमस्ते लेखेको थिएँ, रेस्पोन्स आएन, सिस्टममा कल गरेँ, उहाँको सिस्टममा डाइरेक्ट भेट्न मिल्दैन जस्तो कुराहरू गर्नुभयो। त्यही भएर मैले देखेको कुरामा उहाँको जीवन जित तपाईँको हो दाई, तपाईँ आत्तिनु पर्दैन, पक्का तपाईँले जित्नुहुन्छ। समय 14 दिन खराब छ, 14 दिन तपाईँले दुःख पाउनुहुन्छ, मृत्यु तुल्य नै कष्ट पाउनुहुन्छ। तपाईँ एकदम हिम्मत नहारेर बसिदिनुहोस्, हामी सबै छौँ, सबै सपोर्ट गरि नै रहेको अवस्था छ। सत्य के हो त चाँडै नै बाहिर आउनेछ र तपाईँको समय अब राम्रो 2 हप्तामा चल्छ, तपाईँ आत्तिनु पर्ने अवस्था छैन, यति भन्न चाहन्छु।
ओके, धन्यवाद तपाईँलाई।
हस्, आफ्नो विचार आफ्नो मनोभाव केही कुराहरू राख्ने एउटा अवसर दिनुभयो, thank you very much, धन्यवाद।